तुलसीपुर 6 शिवशक्ति टोलमा रहेको तुलसी कम्पोस्ट मल उत्पादन केन्द्र अहिले सुनसान छ। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने, बजारबाट दैनिक सङ्कलन हुने फोहोर व्यवस्थापन गर्ने उद्देश्यले मल उत्पादन केन्द्रको स्थापना गरिएको थियो। तर सञ्चालनमा आएको छोटो समयमै बन्द भएको टोलका पूर्व अध्यक्ष गोपाल सुनार बताउनुहुन्छ।
अल्प अल्प त भइरहेको छ। त्यो मसिनहरू त्यस्तै गरी खिया लाएर जाङ लाएर त्यस्तै भएका छन्, माकुराको जालो लाएर त्यस्तै भइरहेको छ। कुनै पनि मान्छे वास्ता व्यस्त छैन र हामी टोल विकास संस्थाहरूका मान्छेहरू दुखी छौँ।
तुलसीपुर बजारबाट दैनिक 25 टनभन्दा बढी फोहोर सङ्कलन हुने गरेको छ। त्यसमध्ये करिब 17 टन नकुइने फोहोर सङ्कलन हुन्छ। मल उत्पादन केन्द्रमा रहेको मेसिनमा करिब 6000 किलो गल्ने फोहोर प्रशोधन गर्दा दैनिक 250 किलोसम्म कम्पोस्ट मल उत्पादन गर्न सकिन्छ। तर मेसिनमा देखिएको समस्या तथा आवश्यक कच्चा पदार्थ अभावका कारण उत्पादन रोकिएको पूर्व कर्मचारी ताराप्रसाद परियार बताउनुहुन्छ।
कुरो प्राविधिकै गडबड हो। दोस्रो कुरो चाहिँ कुहिएर जाने फोहोरहरू चाहिँ नपाएको कारणले हो। कुहिएर जाने फोहोरहरू 6000 किलो चाहिँ हो।
विभिन्न संस्थाको साझेदारीमा वैकल्पिक फोहोर व्यवस्थापनको अवधारणा अनुसार स्थापना गरिएको कम्पोस्ट मल उत्पादन केन्द्रबाट सुरुवाती चरणमा उत्पादन गरिएको मलको प्राविधिक परीक्षण समेत गरिएको थियो। परीक्षणका क्रममा मलको गुणस्तर राम्रो देखिएको उपमहानगरका नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। उहाँका अनुसार विभिन्न कारणले अहिले त्यो सञ्चालनमा छैन।
कम्पोस्ट मलको गुणस्तर ठिकै छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नु। पहिला ठाउँको सुनिश्चितता, आवत जावत कुरालाई चाहिँ सुनिश्चितता गर्नु पऱ्यो, दोस्रो बजारलाई सुनिश्चितता गर्नु पऱ्यो, तेस्रो उत्पादनलाई अर्जित गर्नु पऱ्यो। कच्चा माल त खोजेर पनि ल्याउन त्यो।
फोहोरलाई समस्याको रूपमा मात्र नभई स्रोतका रूपमा प्रयोग गर्ने उद्देश्यले स्थापना गरिएको तुलसी कम्पोस्ट मल उत्पादन केन्द्र पुनः सञ्चालनमा आउँछ कि प्रयोगविहीन नै रहन्छ, त्यो भने आगामी दिनमा स्पष्ट हुनेछ। विकास टाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।